हिजो भेट नभएको मान्छे।
Sorry sorry.
अनि फेरि यता लागेर।
Bye bye.
Bye bye. म चाहिँ यसमा पनि फल्सको लागि यहाँ तल। आमा, यति धेरै साग छ, के गर्ने त अब? खाना पनि खाइसकेँ अब यतिकै। आज चाहिँ बाबुलाई खाजा पुरी।
बाबुले यो सबै होइन फेरि।
होइन, सबै होइन, जे होस् बाबुको लागि नै स्पेसल बन्दैछ नि।
होइन नि, होइन नि, साथीहरूले भन्नु होला फेरि त्यत्रो धेरै खान्छ बाबुले।
साग पाकेछ हाम्रो, दिदीले ल्याउनु भएको साग।
यो अस्ति त्यो आलुको त्यो भुटेको तेलमा त्यस्तो पो भएछ।
केही हुँदैन, दुई फेर एक फेर बचेको तेल, एक फेर बचेको तेल सेकेन्ड टाइम चलाउनु त मिल्छ, त्यहाँदेखि धेरै चाहिँ चलाउनु हुन्न कि।
यसमै मैले अर्को तेल पनि थापेको के। के?
लैजाऊ न, लैजाऊ, लुकाएर राख, फेरि त्यहाँ कराउनु होला नि।
त्यहाँ गिलासमा फेरि
हामीले चियाहरू पनि खाइसक्यो अब।
त्यो त्यस्तै हुन्छ।
मेरो खाना पनि प्याक भयो, धन्नै म खाना बिना निस्किनु लागेको थिएँ। आज चाहिँ म अलिक छिटो जानु लाग्यो, बाबु चाहिँ अन्साले पुऱ्याइदिन्छ। मेरो खाना पनि खानै प्याक नगरेर हिँड्नु लागेको रहेछु म। मेरो कस्तो ब्लर ब्लर आयो यो पछाडि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म अलिक छिटो जानु लागेको, बाबुलाई म लान्न भनेको। के गर्ने हो बाबु, मैले लग्ने हो कि के गर्ने हो? बाबु तिमी मसँगै जान्छौ? छिटो छ त, अहिले त टाइम धेरै भएको छैन त। जाने कि अनिसा दिदीसँग जान्छौ? के गरौँ आमा?
अनिसासँग जाऊ है।
हँ, यसले जे भने पनि हस् हुन्छ।
है,
अब चाहिँ म निस्किन लागेको आज।
अनिसासँग जान्छ 9 बजी। 15 मिनट त छ।
म बल्ल ठिक भयो। पछाडि सिसामा त्यो क्यामेरामा सबै ब्लर भएर त्यो के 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 टाँसेर। खै त मेरो जुत्ता निकालौँ। मेरो स्कुटर उडाउने त आमाले च्यापचुप पार्छ नि। नयाँ ठिकै छ त, बिचबिचमा त ठिकै रहेछ त।
यहाँ लगाउनु पर्यो।
सिलाइ सिलाइ त कसले उडाउँछ? नयाँ छ त आमा, नयाँ हो।
सिलाइ भइसक्यो।
अँ, नयाँ उडाइदिनु नि। बाबु त मसँगै जाने भन्छ त, मसँगै जाने अरे त। निस्किसक्यो केटा त।
जाने।
हजुर ठिकै छ नि, अनिसालाई पनि दुःख हुन्छ नि त। कसैसँग?
अब टाइम भइसक्यो, जाऊ।
म चाहिँ पसल आइपुगेर बाहिर सफा गरेँ। साह्रै फोहोर भएर बसेर रहेछ बाहिर, हिजो नखोलेको त। अनि चिया बनाएको छु, यो चिया खान्छु। टाउको दुखेको थियो बेसरी, अनि औषधि खाएँ। अनि अस्ति यो बाँकी राखेको काम यो चाहिँ म आज सकाउँछु। अनि चिया खाएर, अनि आज नेट पनि चलेको छैन, रातो बत्ती बलिरहेछ। फोन गरेँ उता, पहिला त्यहाँ एक ठाउँमा फोन लगाऊ, त्यहाँदेखि फोन ट्रान्सफर गर्छ, फेरि कहाँ गएर है, दिमागै खराब हुन्छ यो वाइफाई नचल्ने दिनमा त। त्यो उता भन्नुको लागि अब कतिखेर आउँछ कुनै बनाउने मान्छे। साथीभाइको ब्लग हेर्नु पनि नपाउने भयो दिउँसो, बिहान टाइममा हेर्छु म पसल आएर। अब कतिखेर आउँछ उनीहरू बनाउने, त्यतिखेर त्यसपछि हेर्नु पाइने हो। अब चाहिँ मैनाहरू यताउता गरेर चिया खाइसकेर अनि यो बनाउँछु। टाउको चाहिँ आज मलाई साह्रै टाउको दुखेछ। म चाहिँ अब एकछिन समूहमा जान लागेको, माथि अफिसमै हुन्छ समूह। एउटा चाहिँ हाम्रो 18 गते हुन्छ, एउटा चाहिँ हाम्रो 4 गते हुन्छ। आज 18 गते, त्यो भएर आज माथि आइसक्नु भएछ अनि माथि जाँदैछु। अनि छामा पनि आउनुहुन्छ अहिले। म चाहिँ पहिल्यै जान्छु, मलाई अलिकति पहिल्यै काम छ त्यहाँ। हामी चाहिँ फेरि कालो चिया बनाएँ, अघि चिया खाइसकेको थियो। ए छामै हो, हिजो भेट नभएको मान्छे।
Sorry sorry sorry, कान्छा छु।
यति कुऱ्यो यति कुऱ्यो, म त पौने घन्टै कुऱ्यो होला त्यहाँ गेटमा। फेरि छामा कति मिनट कुर्यो त?
तर मैले पनि धेरै खोजेको नि, मैले कुरेको भन्दा पनि मैले खोजेँ कि तिमीलाई कति यता खोजेँ, तिनीहरूलाई एक साइड राखेर यता कुद्ने उता कुद्ने। ए जस्तो गेट छ नि, अब तिमीले गेटको छेउमा भने होइन, अब यतापट्टि खोजे खोजे पाएन, अनि तिनीहरूलाई एक ठाउँमा राखेर फेरि यता खोज्नु गएको, तिमीहरू नहिले भनेर तिनैजनालाई बच्चालाई राख्छ नि, हो त्यसरी खोज्यो, पुरै खोज्यो है, भेट्दै भेटेन, अनि त्यहाँदेखि भित्र पसेको।
हिजो त कस्तो त्यो बच्चाहरू पनि नभएको भए त।
तर कस्तो आमा टाउको दुख्ने प्याक है,
तर प्याक त प्याक, तर खुसी पनि लाग्यो नि त, यस्तो हुन्छ हाम्रो लोसार भन्ने होइन।
खुसी त खुसी, त्यो साह्रै प्याक नि सासै थुन्ला जस्तो हुने, म त रुन लागेको थिएँ त्यतिखेर, बानी छैन आमा म।
लिउ चियर्स। बिचरालाई बानी छैन नि त त्यसमा।
ल thank you चियाको लागि।
ल चियर्स। ल हिजो नभेटे पनि आज मलाई त नराम्रो पनि लागिरहेको थियो, कस्तो कस्तो लागिरहेको थियो, त्यत्रो भिडमा बच्चाहरूसँग म मात्रै छु।
मलाई पनि नराम्रो लागेको म त अनि
चल ठिकै छ। अब नेक्स्ट अब गएपछि पहिला पहिला कति म रमाइलो हुँदैछ आमा, साथीहरू पसलदेखि नै रेडी भएर है।
अब म त झन् नभुलिएको म
पहिला पहिला हामीहरू साथीहरू जम्मै यहीँ मेरो पसलमा जम्मा हुने, यहीँबाट रेडी हुने, यहीँबाट हामी कति मजाले जान्थ्यौँ होइन, कस्तो रमाइलो लाग्थ्यो। अहिले आएर हामी 2 वर्ष जति भयो, 2-3 वर्ष भयो हामी नगएर त्यहाँ। अनि त्यसपछि त हिजो त अति भयो कि एक्लो भयो कि त्यहाँ।
म त खास गरी जान्थिनँ, मधुले गर्दा हो जान गएको पनि, तर अब चाहिँ नजाने म त टाउको दुख्यो सुषमा।
त्यो त ठिकै छ, त्यही बेलामा थाहा हुन्छ। अब बुढी हुँदैछ, अब घुमिसक्नुपर्छ क्या।
बुढी भयो अब त्यतिखेर त्यसको रहर पनि नहुँदैछ पहिला जस्तो।
ठिक छ, अझै पनि छ नि हेर अलिअलि उमेर त।
Bye bye.
Bye bye.
यो चाहिँ हाम्रो घरको रुटिन हो।
अब चाहिँ हामी बारीमा जानु लागेको, के के भइराखेको छ बारीमा हेर्नुको लागि।
फेरि आमा, बहिनी अनि गाउँबाट आएको बहिनी चाहिँ उता बारीमा सागहरू हेर्नु जाँदै हुनुहुन्छ।
सबैजना हिँडे बारीमा।
यो चुकुल नलगाएर
अनिसा, आमा र म हिँडे। चलो।
अर्काको लालुपाते बुढो भइसक्यो, हाम्रो लालुपाते चाहिँ ताबुनी हुँदैछ।
फुल्यो मैतिर। बाटो यसरी पिच हुँदो रहेछ, बाटो यसरी पिच हुँदो रहेछ, छेउछेउबाट हिँड्दैछौँ हामी। यो झन्नैले लडे दौडेको त। ओ my God, हामी पुगे आफ्नो बारीमा। बिचरा हाम्रो बारीको हालत यस्तो भएछ, सबै कुरा सुकेछ, किनभने हामीले यसमा पानी लगाएको छैन, विदाउट पानी यस्तो भएछ। लसुन पनि सुकेछ, तोरीहरू पनि यस्तै फुलेछ, मुला पनि यस्तै भएछ, धनियाँहरू यो गाडेको यो धनियाँहरू हाम्रो,
यो धनियाँ पनि त्यतिको त्यति छैन।
यो हाम्रो मुलाहरू, यो मुलाहरू पनि यस्तै फुलेछ बिचरा। यहाँ सागहरू पनि भएछ, तर बिचरा के गर्ने बिना पानीको। लसुनहरू पनि यस्तो भएछ। अब आलुहरू
बिचरा यो लसुनहरू त के त हो यस्तो। माटो त बालुवै छ, पानी नभएर होला।
बरु यो कुनाको चाहिँ अलिकति ठिक्क भएछ, जहाँ घाम लागेको छैन कि, यहाँ अलिकति घाम लागेको छैन नि त, त्यो भएर यहाँ चाहिँ अलिक राम्रो भएछ,
यो चाहिँ एकै दिनमा रोपेको।
यहाँ राम्रो भएछ।
धनियाँ त राम्रो हुँदैछ नि, हेर्नु।
धनियाँहरू राम्रो भएछ। यता हेर्नुहोस् न, यो सागहरू पनि राम्रो भएछ, कलिलो मुलाहरू पनि राम्रो भएछ, हेर्नुहोस् त।
मैले बासमती साग ल्याएर रोपिदियो, राम्रो भएछ।
घाम नलाग्ने ठाउँमा चाहिँ राम्रो हुने रहेछ बरु।
टिपेर लाने साग
हुन्छ, साग छ त नि आमा हाम्रो।
एक छक छ अब, फेरि राखेर।
यो सागहरू गोड्नुपर्छ।
पालुङ्गो चाहिँ खोइ?
उयो
पाल्नु हो उयो यहाँ पनि
त्यो चाहिँ के गर्नलाई?
यो चाहिँ यस्तो गोड्नेलाई।
हेर क्या, पालुङ्गो साग खानुपर्छ कि पालुङ्गोको?
यिनीहरू चाहिँ पालुङ्गो, यिनीहरू।
यसको चाहिँ साग खान्छ हो?
यिनीहरूको साग खान्छ। अनि यो चाहिँ बेथु तिमीहरूको खेतमा चाहिँ फाल्छ नि, फाल्छ नि है आफूहरूले, खाँदैन नि।
यस्तो चाहिँ पाइन्छ। खाँदैन कोही कोहीले त खाँदैन।
एकछिन है, साग
नसकेर बोकेर लगेर अहिलेबाट बिरामी भएको।
यति टिप्यो, अनि ऊ त्यहाँ निसाको त्यहाँ पनि त्यति टिप्यो।
अनि फेरि यता लगेर अलिक ठुलो गुरु आएको थियो त्यति बेला, अनि त्यहाँ लगेर त त्यतिखेरै पोलेर छमछम।
त्यहाँ त्यो उमा भजनमा नाचेको अरे।
हामीले 3 पोका साग टिपे, एक पोका मेरो हातमा, एक पोका आमाको हातमा र एक पोका अनिसाको ब्यागमा छ। अब हामी हिँडे।
अचेल रोपेको आलु त्यहाँ राम्रो हुन्छ कि शीतले भेट्दैन।
अनि हामीले किन छिटो रोपेको त नि?
सबैले रोप्यो त।
यो साग चाहिँ हिजो कान्छी दिदीले, हाम्रो ठुलोबुवाको छोरी कान्छी दिदीले चाहिँ ल्याइदिनु भएको थियो। अनि आमाले धोइधाइकन हिजो पनि सुकाउनु भएको, आज पनि सुकाउनु भएको रहेछ। अनि यो दाल त्यही अनिसा बहिनीले ल्याइदिएको। अनि यो गुन्द्रुक पनि आमाले नै हाल्नुभएको गुन्द्रुकको। अनि 2-3 दिनदेखि सुकाइरहनु भएको छ यहाँ। अनि यो चाहिँ दालहरू अब सुकाएर पिनेर राख्नुहुन्छ अरे। के दाल भन्नुभएको थियो बिर्सेँ म त। यो हाम्रो जुत्ताहरू हिजो धोएको जुत्ताहरू सुकेको छैन। अनि त्यसपछि यहाँ चाहिँ बाबु स्कुलदेखि आएर पनि आमाहरू पनि उता तरकारी लिएर आइसक्नु भएको रहेछ यतिखेर। अनि बाबु पनि स्कुलबाट आएर फेरि खाजाहरू खाएर ऊ चाहिँ बाहिर एक्लै खेल्दै बसेको रहेछ। अनि फेरि आमाले यतिकै खिचिदिनु भएको अरे। अनि नबोलेर खेलिरहेछ ऊ चाहिँ।
मेरो चाहिँ यो सक्यो, अब अलिअलि सक्यो भन्दा यो अलिअलि हातको काम र आइरन बाँकी छ। अनि बाबुलाई यस्तो बनाएको, यसको लामो बाबुलाई नै हो। अनि मैले चाहिँ यहाँ कलर पेस्टिङ राखेको छु, can can राखेन किनभने उठ्छ नि त धेरै, त्यो भएर चाहिँ यो अहिले यस्तो छ। भोलि आइरन गरेर चाहिँ यिनीहरू सबै यस्तो छ, मिल्छ यिनीहरू। यहाँबाट यस्तो यस्तो छ। यो चाहिँ भोलि नै सल चाहिँ बनाउनु भ्याएन म, किनभने म अब साडी फल्सको लागि चाहिँ म त्यो सिलाएर लान्छु भनेर चाहिँ मिसिनबाट चाहिँ निकालेर फल्स गर्छु। अनि अब म फल्स लाउँछु पहिला। मैले यसमा पनि फल्सको लागि यहाँ तल रेडी गरेर राखेको छु। यसरी यो यसरी छ, यो उल्टो साइड भयो। यो अब आज बेलुका भयो भने आज बेलुका, नभए भोलि घरमै बसेर यो चाहिँ हाल्छु। यो अनि अर्को एउटा छ, एउटा यो एउटै कलर छ, सेम सेमै कलर चाहिँ, नेट भयो सिल्क भयो। यो दुइटा मैले हालिसकेँ। अनि अब दिउँसो खाना खाएको भाँडा पनि मैले भर्खरै धोएँ, यिनीहरू हालिसकेँ। अनि त्यसपछि त्यो भाँडा टिफिन धोएँ। अनि अब यो प्याक गर्छु, मेरो टिफिनहरू प्याक गर्छु। अब चाहिँ निस्किने टाइम पनि हुनु लाग्यो, 7:30 हुनु लाग्यो। अनि अब चाहिँ म यो प्याक गरेपछि निस्किन्छु। अब के गर्दा हुन्छ र यो?
यो कुहाउनुलाई के मल
यसको त तरकारी हुन्थ्यो होला नि त आमा, तरकारी हुन्थ्यो होला त यसको त।
हाम्रो बारीको साग हुन्छ यस्तो छिपी गएकोहरू त्यस्तोहरू हो कि।
ए यो हाम्रो बारीको हो, धेरै भएछ त।
है। के अरे
अब यस्तो साग पो मिठो हुन्छ त।
तपाईँलाई थाहा हुनुहुन्न होला के अरे।
के पाकेछ? काउली दाल होला। अथवा खाना पाक्यो, अब हामी खाना खाने। यो चाहिँ मेरो खाना, काउली भात दाल। बाबुलाई चाहिँ यो धनियाँहरू भएको भएर दालमा उसले चाहिँ दुधसँग खाने रे। बाबु तिमीलाई किन धनियाँ मन पर्दैन? यो चाहिँ मैले काम लिएको हो, अब भित्र राख्छु यो। म जहिले यो थोत्रे झोला बोक्छु, एउटै झोला बोकिरहन्छु, स्कुटरको डिक्कीमा बिग्रिन्छ भनेर। यो चाहिँ भोलि गर्छु, अब भित्र पुऱ्याएर चाहिँ राख्नु पर्यो। खाना खाइसक्यो हामीले, यहाँ चाहिँ भित्र कोठामा लगेर राख्नु पर्यो। पढ बाबु एकछिन, त्यो ल्यापटप छोडिदियो, भोलि गइहाल्छ फेरि। अनिसा दिदी जानुहुन्छ भोलि, के पढ्ने? अनिसा गएर कहिले आउने त फेरि? अर्को दसैँमा कि? ल ल, साग पनि कहिले खाने हो यत्रो साग। ओहो हो, यो मुला सबै मुला हो यो? सो कविता, रायो पनि हो कि मुला मात्रै हो यो?
खै, मुलाको साग हो।
सोप, ए धनियाँ, सोप हो कि धनियाँ हो? भोलि बिहान त यो बनाउनु पर्छ। आमा, यति धेरै साग छ, के गर्ने त अब हामीले यो सागलाई?
राम्रो राम्रो छानेर तरकारी खाने, अलि छिपेको जति चाहिँ गुन्द्रुक हाल्ने।
यो सबै गुन्द्रुकको, सरी, के भन्छ त्यसलाई, रायोको हो कि मुला मात्रै हो?
मुला हो कि 40 दिने, रायो त सानो।
रायो होइन, तोरी भन्नु खोजेको मैले।
तोरी होइन।
ए।
मुला हो, 40 दिने मुला।
ए, अरू?
भाटभटेनी के क्लब कार्ड दिँदो रहेछ कि?
के तँ त त्यहाँको मेम्बर हो त अनि, केही मेम्बरसिप छ नि तेरो, केही पाउँछ कि हेर त।
खोइ के क्लब कार्ड बाँडिराखेको छ।
के जानकारी त होला नि त, दिएको दिइसेन। मुख के गरेको हो? हाम्रो आमा त इङ्ग्लिस पढ्दै हुनुहुन्छ यहाँ, ल्याङ्ग्वेज। हामीले खाना पनि खाइसके, अब यतिकै बसिरहेको। उता बाबु र अनिसा पढ्दै, यता आमा पनि किताबहरू ल्याङ्ग्वेज इङ्ग्लिसको पढ्दै हुनुहुन्छ। कविता त्यहाँ भाटभटेनीमा को कोलाई इनाम पायो भनेर, किनभने हामी कविताको पनि धेरै अघिदेखि हो नि त, उसकै नम्बर दिन्छ नि त, मेम्बरसिप छ अनि त्यही भएर। अब हामी आज त भिडियो पनि धेरै बनाउन सकिनँ, सागै सागको भिडियो छ। आज हाम्रो घरमा सागै साग छ। अनि पसलमा पनि काम हुन्छ, भिडियो बनाउनु पाउँदैन त्यति धेरै। अनि घरमा पनि, घरमा म बस्यो भने बन्छ, यसै बन्दैन। अनि त्यस्तै छ, त्यही हो। अब लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। लास्टसम्म भिडियो त कसैले हेर्नु हुँदैन होला, त्यही पनि कोहीले हेर्नुभयो भने चाहिँ लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब, कमेन्ट्स गरिदिनु होला।
बाबुले
आज त नेट गएर तर 1 घन्टामै बनाउनु आउनुभयो। नेट बिना मेरो कामै हुँदैन भनेको, अनि बनाउनु आउनुभयो अनि चल्यो। Bye bye, good night.